गोल्डन स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
नेपाल सिध्याउने 40 प्रमाणहरू। बिना कारण नाकाबन्दी लगाउनु, 4-4 वर्षसम्म संविधान जारी गर्न नदिनु, तीव्र जन आक्रोश र जनदबाब सहन नसकेर मात्र संविधान जारी गर्न राजनीतिक पार्टी बाध्य भएका थिए, नत्र त भारतले 4 वर्ष लाग्दा समेत संविधान जारी नगर्न सक्दो दबाब दिएको कुरा लुकेको छ र वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव नमानेर नेपाललाई क्रान्ति क्षेत्र बनाउने रणनीति लिनु, राष्ट्रिय अडान लिएका कारण केपी सरकार गिराइनु, सुशील कोइराला सरकार हुँदै नाकाबन्दी लगाउनु भनेको जुन सरकार भए पनि नेपाललाई अस्थिर बनाउने र स्वार्थ अनुसार नजिक पनि भइदिने चरित्र देखाउनु, तराईका पार्टी प्रयोग गरेर नेपाल अस्थिर हुन मलजल गरिरहनु, आफ्नै दार्जिलिङका जनतालाई अधिकार नदिने तर नेपालका तराईका जनतालाई अधिकार देऊ भन्न मिल्छ? चिनिया रेलको तीव्र विरोध गर्नु, नेपालको जलस्रोत कब्जा गर्ने नीति लिनु, ओली प्रम हुँदा शेरबहादुर देउवा श्रीमती बिरामी भएको बहानामा भारत गइरहनु, शेरबहादुर प्रम हुने बित्तिकै ठ्याक्कै आर्जु बिरामी हुन छोड्नु, नेपाली सेनाको रिपोर्टमा समेत रअको चलखेल छ भनेर रिपोर्ट आइरहनु, भारतीय मिडियामा खुलेर केपीको विरोध हुनु, ओली र एमाले विरुद्ध तराईमा चुनावी गठबन्धन हुनु, भारतीय मिडियाले भ्रमका समाचार प्रसार गरेर चीन विरुद्ध नेपाललाई भड्काउन खोज्नु, वीरेन्द्र र मदन भण्डारीको हत्याको रहस्य कहिल्यै पत्ता नलाग्नु, असमान सन्धिहरू परिमार्जन गर्न कुनै रुचि नदेखाउनु, नेपाली सीमा मिचिरहनु, नयाँ सीमा स्तम्भ मर्मत गर्न आलटाल गर्नु, सिमानामा नेपाली सुरक्षा पोस्ट राख्न नदिनु, नत्र खै त नेपाली सेनाले सिमाना रेखदेख गरेको भारतीय राजनीतिज्ञले नेपालबारे तीखो अभिव्यक्ति दिइरहनु, राजा नहुँदा नेपालमा चलखेल गर्न सजिलो हुने हुनाले राजा हटाउन मद्दत गर्नु, भारतीय राजदूतावासले कूटनीतिक मर्यादा विपरीत राजनीतिक भेट गरिरहनु, नेपालसँग थुप्रै योजना सम्झौता गरेर दशौं वर्ष नबनाई अल्झाइरहनु, चीनसितको व्यापार र चिनिया लगानीको विरोध गर्नु, नेपालको संविधानमा हिन्दी भाषा घुसाउन खोज्नु, भारतबाट आएका अधिकृतलाई नागरिकता दिन दबाब दिनु, राजपालाई संविधान संशोधनको बखेडा झिक्न लगाउनु, नेपाल एयरपोर्टमा आफ्नो सुरक्षा फौज राख्न खोज्नु, लिपुलेकबाट भारतीय सेना नहटाउनु, भुटानी शरणार्थीलाई भारत हुँदै नेपाल पस्न दिनु तर आफू आश्रय नदिनु, अन्तर्राष्ट्रिय फोरममा मोदीले नेपालको बारेमा गलत बोल्नु, मोदीको बेलायत भ्रमणमा जारी भएको भारत बेलायत वक्तव्यमा नेपालको आन्तरिक विषयमा कुरा उल्लेख थियो। आफ्ना मिडियाले नेपाल विरुद्ध अभिव्यक्ति दिँदा चुइक नबोल्नु, बेला बेलामा अन्तर्राष्ट्रिय फोरममा गौतम बुद्धको देश भारत हो भन्नु, नेपालसँग गरिएका प्रायजसो प्रतिबद्धता पूरा नगर्नु, बुद्धिजीवी वर्ग र जनताबाट नेपाल भारत सम्झौताको तीव्र विरोध भइरहनु, फास्ट्र्याक लगायत अधिकांश ठूलो प्रोजेक्ट हात पार्न खोज्नु, पेट्रोलियम र ग्यासको बजारमा कब्जा जमाइरहनु, द्वन्द्वकालमा मातृका यादव र सुरेश आले मगर बाहेक अधिकांश भारत बसेका माओवादी नेता पक्राउ नगरिनु, नेपाल कमजोर पारेर नेपाल सरकारले तिमीहरूलाई केही गर्न सक्दैन, त्यसैले तिमीहरू भारततिर मिल्दा ठूलो फाइदा हुन्छ भन्ने मनोविज्ञान तराईका जनतामा पार्न खोज्नु, नेपालमा ठूला लगानी आए आफ्नो देशको व्यापार घट्छ भनेर प्रभावमा पार्न खोज्नु, संविधान जारी भइसकेपछि ओलीलाई प्रधानमन्त्री बनाउने भद्र सहमति तोडेर सुशील कोइरालाले पुनः उम्मेदवारी दिनु, उसका लागि सांसद किन्न भारतले करोडौं दिएको कुरा स्वयं गगन थापाले प्रश्न उठाउनु, चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुन नदिने रणनीति लिएर नेपालका जुनसुकै प्रधानमन्त्रीलाई पहिलो भ्रमण भारतको गर्न बाध्य तुल्याउनु आदि यी त केही प्रमाण मात्रै हुन् जो सर्वसाधारणको आँखाले देखेको। यदि विज्ञले खोज्ने हो भने त यस्ता प्रमाण त कति भेटिन्छन् कति।